एउटै घरमा, एउटै थरमा, एउटै कोठाभित्र ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोड्यानमा छाम्यो प्रदेशका मन्त्री भेटिने, सिरानमा छाम्यो राजदूत भेटिने। यो संसारमा यस्तो पनि कहीँ हुन्छ? यस्तो हुन्छ संसारमा कहीँ पनि?
यही हुनकै लागि 12 वर्ष लडे भन्छ नि त।
होइन र, त्यही भएर
तपाईँ अहिले जसरी हामीसँग बोलिरहनु भएको छ, यो व्यवस्था, यो प्रवृत्ति पनि त जो उल्लेख गर्नुभयो नेताहरू उनीहरूले ल्याइदिएका होइनन्।
होइन, तपाईँले अहिले भनेको जस्तो आखिर यिनले ल्याएको के रहेछ त कुरा? के को लागि ल्याएको रहेछ त? आफ्नै मान्छे आज जस्तो व्यवस्थाका विरुद्धमा जति सडकमा नाराहरू उर्लिएको छ नि, यसको पछाडिको मजबुत कारणै यही हो। आज आम मान्छेहरूले बरु हिजो गलत भनेर न्याकेर घिच्याएर न्याकेर फालेको पात्रलाई नै फर्काएर लिएर आऊ भनेर जे खालको छलफल भइरहेको छ नि आज सडकमा, आज जे खालको आवाजको भोल्युम बढ्दो क्रममा छ नि, यहाँको दलितलाई व्यवस्थापन गरिदिएको भए, यहाँका उपेक्षित वर्गलाई व्यवस्थापन गरिदिएको भए, यहाँका शोषित पीडितहरूलाई व्यवस्थापन गरिदिएको भए यो आवाज उठ्थ्यो कि उठ्थेन? आज हिजो माओवादीले जे सपना देखाएर दलितहरूलाई माओवादी युद्धमा होमायो, आज अवस्था के भयो दलितको? के पाए पनि होइन।
व्यवस्थापन किन गरेनन्?
त्यो यही मैले भने, तपाईँलाई सिम्पल तरिकाले म भनिदिउँ, तपाईँको 64 सालमा कतिजना सांसद थिए दलितका? 51जना सांसद थिए। त्यो 70मा जाँदा घटेर 41मा घट्यो, त्यो 74मा जाँदा घटेर स्वात्तै 19मा आयो, त्यो अहिले 79मा।
त्यो त जनताले मन पराएनन् होला नि त।
होइन, म तपाईँलाई यही मैले भन्दैछु, म तपाईँलाई के भन्दैछु भने समानुपातिक समावेशी जे सिस्टमको हामीले वकालत गरिरहेका छौँ, जनताले मन पराउने र नपराउने भन्ने हुँदैन। त्योभन्दा पछि म तपाईँलाई अझै पनि भनौँ, अहिलेको सिस्टममा, अहिलेको पछिल्लो 79को निर्वाचनमा त्यो घटेर 16जनामा आइपुग्यो। एकजनाले मात्रै प्रत्यक्ष चुनाव लड्न पाएका छन्। समग्र यत्रो संसदीय व्यवस्थाभित्रमा एउटा दलितलाई मात्रै टिकट दिएर यो संसदीय व्यवस्था ठिक छ? ठिक छ। आज मात्रै तपाईँको राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्त हुनुभयो हो, विश्व पौडेल, डाक्टर विश्व पौडेल राष्ट्र ब्याङ्कको गभर्नर भएर जानुभयो। अब त्यो गभर्नरहरूको लिस्ट एकचोटि फर्काएर हेरौँ त, आजै पनि अहिले सामाजिक सञ्जालहरूमा आइरहेको छ।
अब गभर्नरलाई त जनताले मन नपराएर फालिदिएका हुन् नि, फालिएका हुन्।
राम्रो यही होइन, म तपाईँलाई यही भन्दैछु, त्यही पौडेल राष्ट्रपति हुने, त्यही पौडेल अर्थमन्त्री हुने, त्यही पौडेल स्वास्थ्य मन्त्री हुने, त्यही पौडेल गभर्नर हुने, त्यही पौडेल यता बस्ने, त्यही पौडेल उता बस्ने, गोड्यानमा छामे पनि पौडेल भेटिने, सिरानमा छामे पनि पौडेल भेटिने, लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, भतिजो मन्त्री हुने। जनताले कसलाई मन परायो कसलाई मन पराएनन् भन्ने होइन। जनता भनेको को? जनता भनेको यहाँ यो देशमा भोट हाल्नेहरू केपी ओलीका मान्छे कति छन्, दलित कति छन् हेरौँ न एकचोटि। रमेश लेखकका मान्छे कति छन्, देउबा भन्नेका थर कति छन् ल गनौँ न आज जनगणनामा हेरौँ। देउबा थरका मान्छे कति छन् यो देशमा हेरौँ, दाहाल थरका मान्छे कति छन् यो देशमा हेरौँ, ओली थरका मान्छे कति छन् र दलितका थरका मान्छे कति छन् हेरौँ। थर गनौँ, घर गनौँ, व्यक्ति गनौँ, टाउको गनौँ। आज दलितलाई अपहरण गरेर राखेका होइन केपी ओलीहरूले, काङ्ग्रेसले दलितलाई अपहरण गरेर राखेका छैन आजको समयमा, माओवादीले दलितलाई अपहरण गरेर कब्जा गरेर बिर्को लगाएर राखेका होइन आजको व्यवस्थाभित्रमा। दलितले चुप्प बोल्न नपाउने। अहिले मैले पछिल्लो समय व्यवस्था कुरा गर्दै जाँदा यो नीति तथा कार्यक्रममा एकजना दलितलाई लिएर कुनै नीति तथा कार्यक्रमहरू बने, त्यो राष्ट्रपतिले हेर्नुपर्छ कि पर्दैन, त्यो प्रधानमन्त्रीले हेर्नुपर्छ कि पर्दैन, यो अर्थमन्त्री भन्ने एकछिन मलाई भन्न दिनुहोस् यसमा, यो हेर्न पर्छ कि पर्दैन? दलितहरूको आएका बजेटहरू, दलितका संरचनाहरू हटाउने, घटाउने, कटाउने, सकाउने, निस्तेज पार्ने हिजोका विकास समितिहरूदेखि अहिले दलित आयोगमा कालो चिया खाने पैसा छैन
खगेन्द्र सुनारले दलितका मुद्दा उठाउँदै गर्दा तपाईँले राज्यको सिस्टममाथि नै प्रश्न उठाइरहनु भएको हो?
हो। तपाईँले अहिले भनेको जस्तो मैले राज्यको समग्र संरचनामाथि मैले प्रश्न उठाइरहेको छु, यसका पछाडिका कारण हो।
कसरी? ओके,
अब तपाईँले भनेको जस्तो कसरी प्रश्न उठाउनुपर्छ, प्रश्न उठाउन जरुरी किन ठानियो? धेरै पहिलातर्फ नजाऊ, पहिला व्यवस्था गलत थियो, पहिलाको अवस्था गलत थियो। 7 साल पछाडिको अवस्थालाई हेरौँ। देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, बहुदल आयो, व्यवस्था फेरियो, तर अवस्था किन फेरिएन? हामीले काङ्ग्रेसलाई गाउँबाट ठाउँमा पुर्याएर हुन्छ कि भन्यौँ, प्रचण्डलाई गाउँबाट ठाउँमा पुर्याएर हुन्छ कि भन्यौँ, केपी ओलीलाई गाउँबाट ठाउँमा पुर्याएर हुन्छ कि भन्यौँ, राणा गलत हो भन्यौँ राणा फाल्यौँ, राजा गलत हो भन्यौँ राजा फाल्यौँ, पञ्चायत गलत हो भने पञ्चायत फाल्यौँ, व्यवस्था गलत हो भने व्यवस्था फाल्यौँ, गणतन्त्र ल्याइयो, सबै व्यवस्था फेरिएर आज यो ठाउँमा संसारको सबैभन्दा उन्नत जातको व्यवस्थाको अभ्यास गरिरहँदा लोकतन्त्र डेमोक्रेसीभन्दा उन्नत जातको अवस्था यो व्यवस्था त छैन नि संसारमा कहीँ पनि होइन। यो उन्नत जातको व्यवस्थाको अभ्यास गरिरहँदा पनि दलित किन पाएन? दलित आयोगका पदाधिकारी अस्ति तपाईँ क्यामेरामा रोएको देख्नुभयो नि, घुवा घुवा डाको छोडेर रोएको छ, बिर्को लाएर कसेर बोलिस् भने केपी ओलीले यसरी कुटी औँलाले देखाउँदै बोलिस् भने पक्तलाई भन्दै यसरी चाहिँ बिर्को लगाएर राख्ने, यसरी राख्ने भन्ने हुन्छ। कहिलेसम्म चल्छ यसरी बिर्को लाएर? बिर्को लाएर राखेर अपहरण गरेर राखेर यो व्यवस्था कहिलेसम्म चल्छ? काङ्ग्रेसले दलितलाई अपहरण गरेर राखेर कहिलेसम्म यो चल्छ? हाम्रा बाउबाजे बिचरा उनीहरू चाहिँ हामीलाई हुर्काउनलाई पढाउनलाई यिनका घोडा मन्टा परे, अब पर्छन्।
अब पर्छन् अबको यो पुस्ता जो 48 का आसपासमा जन्मिए अब पर्छन्। मैले यही भन्ने गरेको छु, 4 र 8 48मा सुरु भएकाहरू 8 र 4 84मा जाँदा अब सकिनुपर्छ, यिनीहरू यो उल्टिनुपर्छ। अब हिजो 48तिर हामी जन्मिने बेलातिर यिनीहरू फेरि आएकाहरू, फेर्न आएकाहरू 4 र 8 48बाट सुरु भए, 8 र 4 84मा जाँदा यिनको 84 पूजा गरेर यिनलाई त लाउनै पर्छ। यो भएन भने फेरि व्यवस्था कहीँ न कहीँबाट यो हल्लिन सक्छ। अघि तपाईँले भनेको जस्तो ठ्याक्कै यो देशमा आजको समयमा दिनभरि घाममा लाम लागेर भोट हाल्ने दलितहरू होइन। मैले अघि पनि भने केपी ओलीका मान्छेले कतिले भोट हाल्छन्? यो देशमा डिआइजीको छोराछोरी घरमा छन् कि छैनन्? केपी ओलीका आफन्तका छोराछोरी घरमा छन् कि छैनन्? यो देशमा सांसदका मन्त्रीका छोराछोरी घरमा छ कि छैनन्? देउबाका ओलीका मान्छेहरू कति छन् यो देशमा? तिनका भनेका छोराछोरी जति बाहिर छन्, बा आमा जति घरमा छन् तिनले भोट हाल्न जान्न्। जम्मै गरिब र दलितको टाउकोमा टेकेर यो खालको व्यवस्थामा यिनीहरूले चाहिँ गेम खेलेको होइन। यिनै दलितलाई यता पल्टाएर, यिनै दलितलाई उता पल्टाएर लाल पूर्जा दिम्ला भने कति भयो? संविधानको प्रस्तावनाले के भन्छ? संविधानमा उल्लेख भएका कुरा कम्तीमा बढीमा पनि 3 वर्षभित्रमा कानुन बनाएर कार्यान्वयन गराउनु पर्ने। संविधानका प्रत्येक दलितका हक अधिकार उल्लेख गरिएका धाराहरूले के भन्छ? 24ले के भन्छ? 40ले के भन्छ? 40 को 1 को कमा के लेखेको छ? आवास नभएका दलितलाई एकपटकलाई आवास उपलब्ध गराउने, खै भूमि नभएका दलितलाई एकपटकलाई भूमि उपलब्ध गराउने, खै भूमि। लाल पूर्जा दिन्छौँ भने कति भयो? घर दिन्छौँ भने कति भयो? शिक्षा निःशुल्क हुनेछ भनेको छ। प्रत्येक दलितका विद्यार्थीहरू अहिले पनि यो सामुदायिक विद्यालयमा पैसा नतिरेसम्म एडमिसन पाउने अवस्था छैन। यी प्राइभेट स्कुलको त कुरै छोडिदिनु, स्वास्थ्य निःशुल्क हुनेछ भनेको छ। सिटामोल किन्नलाई पैसा नभएर दलितहरू आजको समयमा मरेको छ। समग्र संरचनाभित्रमा समानुपातिक यो उसको संविधानको प्रस्तावनाले के भन्छ? राज्यका सबै संरचनाहरू समानुपातिक समावेशी आधारमा प्रतिनिधित्व हुनेछ भन्छ। आर्मीको चिफ दलित हुन किन पाएन? पुलिसको चिफ दलित हुन किन पाएन? सशस्त्रको चिफ दलित हुन किन पाएन? गभर्नर दलित हुन किन पाएन? मुख्यमन्त्री दलित हुन किन पाएन? सिडिओ दलित हुन किन पाएन? न्यायाधीश दलित हुन किन पाएन? प्रधानमन्त्री दलित हुन किन पाएन? राजदूत हुन दलितले किन पाएन? योग्यता नभएर हो त, विज्ञता नभएर हो, क्षमता नभएर हो। मान्छेहरू त पढेर हुन्छ। दलितले पढ्न थाले कति भयो? सामान्यतया मान्छेहरू ब्याचलर पढ्यो भनेको 15-16 वर्ष अध्ययन रेगुलर गरे भने ऊ समग्र एउटा यो सिस्टमभित्र जान्छ। दलित स्कुल जान थालेको 2007 सालबाट हो। काङ्ग्रेसले लाज मान्नुपर्छ। काङ्ग्रेस के भन्छ? दलितलाई हामीले पढाएको शिक्षाको सुरुवात चाहिँ दलितलाई स्कुल हामीले लगेको। आज त्यो काङ्ग्रेसलाई विश्वप्रकाश र गगन थापालाई यो पठाइदिनु वाट्सएपमा पनि यो भिडियो बनाएर। आजका जो महामन्त्रीहरूले जो काङ्ग्रेसको नेतृत्व गरिरहेका छन् नि, शेरबहादुर देउवा आँखी भाउ कपालका रौँ फुलेका त्यो बुढो मान्छेसँग मेरो भन्नु केही पनि छैन, तर युवा भनिएका दुईटाले आज काङ्ग्रेसको नेतृत्व गर्दै गर्दा एकजना दलितलाई काङ्ग्रेसले टिकट किन दिएन? 2007 सालबाट स्कुल पढ्न थालेको दलित 70 वर्ष 75 वर्ष पढ्दै गर्दा पनि एउटा दलित मुख्य सचिव हुन किन सकेन? 77 वर्ष स्कुल जाँदा पनि एउटा दलित डिआइजी हुन किन सकेन? 77 वर्ष स्कुल जाँदा पनि एउटा दलित मुख्यमन्त्री हुन किन सकेन? 77 वर्षदेखि रात दिन पढेको पढाइ गर्दा पनि एउटा दलित न्यायाधीश हुन किन सकेन? यिनका पाखुरा छुट्टै के छन् र यिनी आर्मीका चिफ भइरहने? यिनका पाखुरामा यिनसँग के त्यस्तो चमत्कारिक शक्ति छ? यिनीहरू चाहिँ त्यो खालको नेतृत्वमा भइरहने। अनि लोकतन्त्र गणतन्त्र यसैको लागि ल्याएको होइन। उपेक्षामा परेका, पीडामा परेका, घृणामा परेका, अपमानमा परेका मान्छेहरूको यो न्यायको लागि चाहिँ यो व्यवस्था आएको होइन। आज गनौँ माओवादीभित्र प्रचण्डका मान्छे जनयुद्धमा कति मरेका छन्, छर्रा कतिलाई लागेको छ, गोली कतिलाई लागेको छ, कति मान्छे शहीद भएका छन्। झन्डा पल्टाउँ, चियान उत्खनन गरौँ, आज गरौँ आज छलफल। जनार्दनका मान्छे कति मरेका छन्, नन्दकिशोर पुनहरूका मान्छे कति मरेका छन्, माओवादीमा नेतृत्वमा बसेका यिनका मान्छे कति मरेका छन्। तर हिजो बलिदान गरेका मान्छेहरू खोइ आज भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा लगाएर भारतका विरुद्धमा बन्दुक उठाउनुपर्छ भनेका क्रान्तिकारीहरू आज त्यही भारतको नयाँ दिल्लीमा 55 डिग्रीको तातोमा अर्काको अटो रिक्सा, भाडाको अटो रिक्सा चलाएर जिन्दगी गुजार्नु परेको छ। टाउकोमा गोली छ, शरीरमा छर्रा छ, मनमा पीडा छ।
खगेन्द्र सुनारले दलितका मुद्दा उठाउँदै गर्दा तपाईँले राज्यको सिस्टममाथि नै प्रश्न उठाइरहनु भएको हो
हो, तपाईँले अहिले भनेको जस्तो मैले राज्यको समग्र संरचनामाथि मैले प्रश्न उठाइरहेको छु। यसका पछाडिका कारणहरू हो।
कसरी? ओके ओके,
अब तपाईँले भनेको जस्तो कसरी प्रश्न उठाउनुपर्छ, प्रश्न उठाउन जरुरी किन ठानियो? धेरै पहिलातर्फ नजाउँ, पहिला व्यवस्था गलत थियो, पहिलाको अवस्था गलत थियो। 7 साल पछाडिको अवस्थालाई हेरौँ। देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, बहुदल आयो, व्यवस्था फेरियो, तर अवस्था किन फेरिएन? हामीले काङ्ग्रेसलाई गाउँबाट ठाउँमा पुर्याएर हुन्छ कि भन्यौँ, प्रचण्डलाई गाउँबाट ठाउँमा पुर्याएर हुन्छ कि भन्यौँ, केपी ओलीलाई गाउँबाट ठाउँमा पुर्याएर हुन्छ कि भन्यौँ, राणा गलत हो भन्यौँ राणा फाल्यौँ, राजा गलत हो भन्यौँ राजा फाल्यौँ, पञ्चायत गलत हो भने पञ्चायत फाल्यौँ, व्यवस्था गलत हो भने व्यवस्था फाल्यौँ, गणतन्त्र ल्याइयो, सबै व्यवस्था फेरिएर आज यो ठाउँमा संसारको सबैभन्दा उन्नत जातको व्यवस्थाको अभ्यास गरिरहँदा लोकतन्त्र डेमोक्रेसीभन्दा उन्नत जातको अवस्था यो व्यवस्था त छैन नि संसारमा कहीँ पनि होइन। यो उन्नत जातको व्यवस्थाको अभ्यास गरिरहँदा पनि दलित किन पाएन? आज मात्रै तपाईँको राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्त हुनुभयो हो, विश्व पौडेल, डाक्टर विश्व पौडेल राष्ट्र ब्याङ्कको गभर्नर भएर जानुभयो। अब त्यो गभर्नरहरूको लिस्ट एकचोटि फर्काएर हेरौँ त, आजै पनि अहिले सामाजिक सञ्जालहरूमा आइरहेको छ।
अब गभर्नरलाई त जनताले मन नपराएर फालिदिएका हुन्, उनी फालिएका हुन्।
राम्रो यही होइन, म तपाईँलाई यही भन्दैछु, त्यही पौडेल राष्ट्रपति हुने, त्यही पौडेल अर्थमन्त्री हुने, त्यही पौडेल स्वास्थ्य मन्त्री हुने, त्यही पौडेल गभर्नर हुने, त्यही पौडेल यता बस्ने, त्यही पौडेल उता बस्ने, गोड्यानमा छामे पनि पौडेल भेटिने, सिरानमा छामे पनि पौडेल भेटिने, लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, भतिजो मन्त्री हुने, एउटै घरमा, एउटै थरमा, एउटै कोठाभित्र ओछ्यानमा यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो मन्त्री भेटिने, गोड्यानमा छाम्यो प्रदेशका मन्त्री भेटिने, सिरानमा छाम्यो राजदूत भेटिने। यो संसारमा यस्तो पनि कहीँ हुन्छ? यस्तो हुन्छ संसारमा कहीँ पनि?
यही हुनकै लागि 12 वर्ष लडे भन्छ नि त।
होइन, त्यही भएर
तपाईँ अहिले जसरी हामीसँग बोलिरहनु भएको छ, यो व्यवस्था, यो प्रवृत्ति पनि त जो उल्लेख गर्नुभयो नेताहरू उनीहरूले ल्याइदिएका होइनन्।
होइन, तपाईँले अहिले भनेको जस्तो आखिर यिनले ल्याएको के रहेछ त कुरा? के को लागि ल्याएको रहेछ त? आफ्नै मान्छे आज जस्तो व्यवस्थाका विरुद्धमा जति सडकमा नाराहरू उर्लिएको छ नि, यसको पछाडिको मजबुत कारणै यही हो। आज आम मान्छेहरूले बरु हिजो गलत भनेर न्याकेर घिच्याएर न्याकेर फालेको पात्रलाई नै फर्काएर लिएर आऊ भनेर जे खालको छलफल भइरहेको छ नि आज सडकमा, आज जे खालको आवाजको भोल्युम बढ्दो क्रममा छ नि, यहाँको दलितलाई व्यवस्थापन गरिदिएको भए, यहाँका उपेक्षित वर्गलाई व्यवस्थापन गरिदिएको भए, यहाँका शोषित पीडितहरूलाई व्यवस्थापन गरिदिएको भए यो आवाज उठ्थ्यो कि उठ्थेन? आज हिजो माओवादीले जे सपना देखाएर दलितहरूलाई माओवादी युद्धमा होमायो, आज अवस्था के भयो दलितको? के पाए पनि होइन।
व्यवस्थापन किन गरेनन्?
त्यो यही मैले भने, तपाईँलाई सिम्पल तरिकाले म भनिदिउँ, तपाईँको 64 सालमा कतिजना सांसद थिए दलितका? 51जना सांसद थिए। त्यो 70मा जाँदा घटेर 41मा घट्यो, त्यो 74मा जाँदा घटेर स्वात्तै 19मा आयो, त्यो अहिले 79मा।
त्यो त जनताले मन पराएनन् होला नि त।
होइन, म तपाईँलाई यही मैले भन्दैछु, म तपाईँलाई के भन्दैछु भने समानुपातिक समावेशी जे सिस्टमको हामीले वकालत गरिरहेका छौँ, जनताले मन पराउने र नपराउने भन्ने हुँदैन। त्योभन्दा पछि म तपाईँलाई अझै पनि भनौँ, अहिलेको सिस्टममा, अहिलेको पछिल्लो 79को निर्वाचनमा त्यो घटेर 16 जनामा आइपुग्यो। एकजनाले मात्रै प्रत्यक्ष चुनाव लड्न पाएका छन्। समग्र यत्रो संसदीय व्यवस्थाभित्रमा एउटा दलितलाई मात्रै टिकट दिएर यो संसदीय व्यवस्था टिक्छ, ठिक छ, चल्छ, एकदम यो उन्नत भएर यो फैलिँदै जान्छ। अहिले तपाईँले भनेको जस्तो जनताले कसलाई मन परायो कसलाई मन पराएनन् भन्ने होइन। जनता भनेको को? जनता भनेको यहाँ यो देशमा भोट हाल्नेहरू केपी ओलीका मान्छे कति छन्, दलित कति छन् हेरौँ न एकचोटि। रमेश लेखकका मान्छे कति छन्, देउबा भन्नेका थर कति छन् ल गनौँ न आज जनगणनामा हेरौँ। देउबा थरका मान्छे कति छन् यो देशमा हेरौँ, दाहाल थरका मान्छे कति छन् यो देशमा हेरौँ, ओली थरका मान्छे कति छन् र दलितका थरका मान्छे कति छन् हेरौँ। थर गनौँ, घर गनौँ, व्यक्ति गनौँ, टाउको गनौँ। आज दलितलाई अपहरण गरेर राखेका होइन केपी ओलीहरूले, काङ्ग्रेसले दलितलाई अपहरण गरेर राखेका छैन आजको समयमा, माओवादीले दलितलाई अपहरण गरेर कब्जा गरेर बिर्को लगाएर राखेका होइन आजको व्यवस्थाभित्रमा। दलितले चुप्प बोल्न नपाउने। अहिले मैले पछिल्लो समय व्यवस्था कुरा गर्दै जाँदा यो नीति तथा कार्यक्रममा एकजना दलितलाई लिएर कुनै नीति तथा कार्यक्रमहरू बने, त्यो राष्ट्रपतिले हेर्नुपर्छ कि पर्दैन, त्यो प्रधानमन्त्रीले हेर्नुपर्छ कि पर्दैन, यो अर्थमन्त्री भन्ने एकछिन मलाई भन्न दिनुहोस् यसमा, यो हेर्न पर्छ कि पर्दैन? दलितहरूको आएका बजेटहरू, दलितका संरचनाहरू हटाउने, घटाउने, कटाउने, सकाउने, निस्तेज पार्ने हिजोका विकास समितिहरूदेखि अहिले दलित आयोगमा कालो चिया खाने पैसा छैन। दलित आयोगका पदाधिकारी अस्ति तपाईँ क्यामेरामा रोएको देख्नुभयो नि, घुवा घुवा डाको छोडेर रोएको छ। बिर्को लाएर कसेर बोलिस् भने केपी ओलीले यसरी कुटी औँलाले देखाउँदै बोलिस् भने पक्तलाई भन्दै यसरी चाहिँ बिर्को लगाएर राख्ने, यसरी राख्ने भन्ने हुन्छ। कहिलेसम्म चल्छ यसरी बिर्को लाएर? बिर्को लाएर राखेर अपहरण गरेर राखेर यो व्यवस्था कहिलेसम्म चल्छ? काङ्ग्रेसले दलितलाई अपहरण गरेर राखेर कहिलेसम्म यो चल्छ? हाम्रा बाउबाजे बिचरा उनीहरू चाहिँ हामीलाई हुर्काउनलाई पढाउनलाई यिनका घोडा मन्टा परे, अब पर्छन्, अब पर्छन्। अबको यो पुस्ता जो 48 आसपासमा जन्मिए अब पर्छन्। मैले यही भन्ने गरेको छु, 4 र 8 48मा सुरु भएकाहरू 8 र 4 84मा जाँदा अब सकिनुपर्छ यिनीहरू, यो उल्टिनुपर्छ। अब हिजो 48तिर हामी जन्मिने बेलातिर यिनीहरू फेरि आएकाहरू, फेर्न आएकाहरू 4 र 8 48बाट सुरु भए, 8 र 4 84मा जाँदा यिनको 84 पूजा गरेर यिनलाई त लाउनै पर्छ। यो भएन भने फेरि व्यवस्था कहीँ न कहीँबाट यो हल्लिन सक्छ। अघि तपाईँले भनेको जस्तो ठ्याक्कै यो देशमा आजको समयमा दिनभरि घाममा लाम लागेर भोट हाल्ने दलितहरू होइन, मैले अघि पनि भने केपी ओलीका मान्छेले कतिले भोट हाल्छन्? यो देशमा डिआइजीको छोराछोरी घरमा छन् कि छैनन्? केपी ओलीका आफन्तका छोराछोरी घरमा छन् कि छैनन्? यो देशमा सांसदका मन्त्रीका छोराछोरी घरमा छ कि छैनन्? देउबाका ओलीका मान्छेहरू कति छन् यो देशमा? तिनका भनेका छोराछोरी जति बाहिर छन्, बा आमा जति घरमा छन् तिनले भोट हाल्न जान्न्। जम्मै गरिब र दलितको टाउकोमा टेकेर यो खालको व्यवस्थामा यिनीहरूले चाहिँ गेम खेलेको होइन। यिनै दलितलाई यता पल्टाएर, यिनै दलितलाई उता पल्टाएर लाल पूर्जा दिम्ला भने कति भयो? संविधानको प्रस्तावनाले के भन्छ? संविधानमा उल्लेख भएका कुरा कम्तीमा बढीमा पनि 3 वर्षभित्रमा कानुन बनाएर कार्यान्वयन गराउनु पर्ने। संविधानका प्रत्येक दलितका हक अधिकार उल्लेख गरिएका धाराहरूले के भन्छ? 24ले के भन्छ? 40ले के भन्छ? 40को 1 को कमा के लेखेको छ? आवास नभएका दलितलाई एकपटकलाई आवास उपलब्ध गराउने, खै भूमि नभएका दलितलाई एकपटकलाई भूमि उपलब्ध गराउने, खै भूमि। लाल पूर्जा दिन्छौँ भने कति भयो? घर दिन्छौँ भने कति भयो? शिक्षा निःशुल्क हुनेछ भनेको छ। प्रत्येक दलितका विद्यार्थीहरूलाई अहिले पनि यो सामुदायिक विद्यालयमा पैसा नतिरेसम्म एडमिसन पाउने अवस्था छैन। यी प्राइभेट स्कुलको त कुरै छोडिदिनु, स्वास्थ्य निःशुल्क हुनेछ भनेको छ। सिटामोल किन्नलाई पैसा नभएर दलितहरू आजको समयमा मरेको छ। समग्र संरचनाभित्रमा समानुपातिक यो उसको संविधानको प्रस्तावनाले के भन्छ? राज्यका सबै संरचनाहरू समानुपातिक समावेशी आधारमा प्रतिनिधित्व हुनेछ भन्छ। आर्मीको चिफ दलित हुन किन पाएन? पुलिसको चिफ दलित हुन किन पाएन? सशस्त्रको चिफ दलित हुन किन पाएन? गभर्नर दलित हुन किन पाएन? मुख्यमन्त्री दलित हुन किन पाएन? सिडिओ दलित हुन किन पाएन? न्यायाधीश दलित हुन किन पाएन? प्रधानमन्त्री दलित हुन किन पाएन? राजदूत हुन दलितले किन पाएन? योग्यता नभएर हो त, विज्ञता नभएर हो, क्षमता नभएर हो। मान्छेहरू त पढेर हुन्छ। दलितले पढ्न थाले कति भयो? सामान्यतया मान्छेहरू ब्याचलर पढ्यो भनेको 15-16 वर्ष अध्ययन रेगुलर गरे भने ऊ समग्र एउटा यो सिस्टमभित्र जान्छ। दलित स्कुल जान थालेको 2007 सालबाट हो। काङ्ग्रेसले लाज मान्नुपर्छ। काङ्ग्रेस के भन्छ? दलितलाई हामीले पढाएको शिक्षाको सुरुवात चाहिँ दलितलाई स्कुल हामीले लगेको। आज त्यो काङ्ग्रेसलाई विश्वप्रकाश र गगन थापालाई यो पठाइदिनु वाट्सएपमा पनि यो भिडियो बनाएर। आजका जो महामन्त्रीहरूले जो काङ्ग्रेसको नेतृत्व गरिरहेका छन् नि, शेरबहादुर देउवा आँखी भाउ कपालका रौँ फुलेका त्यो बुढो मान्छेसँग मेरो भन्नु केही पनि छैन। तर युवा भनिएका दुईटाले आज काङ्ग्रेसको नेतृत्व गर्दै गर्दा एकजना दलितलाई काङ्ग्रेसले टिकट किन दिएन? 2007 सालबाट स्कुल पढ्न थालेको दलित 70 वर्ष 75 वर्ष पढ्दै गर्दा पनि एउटा दलित मुख्य सचिव हुन किन सकेन? 77 वर्ष स्कुल जाँदा पनि एउटा दलित डिआइजी हुन किन सकेन? 77 वर्ष स्कुल जाँदा पनि एउटा दलित मुख्यमन्त्री हुन किन सकेन? 77 वर्षदेखि रात दिन पढेको पढाइ गर्दा पनि एउटा दलित न्यायाधीश हुन किन सकेन? यिनका पाखुरा छुट्टै के छन् र यिनी आर्मीका चिफ भइरहने? यिनका पाखुरामा यिनसँग के त्यस्तो चमत्कारिक शक्ति छ? यिनीहरू चाहिँ त्यो खालको नेतृत्वमा भइरहने। अनि लोकतन्त्र गणतन्त्र यसैको लागि ल्याएको होइन। उपेक्षामा परेका, पीडामा परेका, घृणामा परेका, अपमानमा परेका मान्छेहरूको यो न्यायको लागि चाहिँ यो व्यवस्था आएको होइन। आज गनौँ माओवादीभित्र प्रचण्डका मान्छे जनयुद्धमा कति मरेका छन्, छर्रा कतिलाई लागेको छ, गोली कतिलाई लागेको छ, कति मान्छे शहीद भएका छन्। झट्टा पल्टाउँ, चियान उत्खनन गरौँ, आज गरौँ आज छलफल। जनार्दनका मान्छे कति मरेका छन्, नन्दकिशोर पुनहरूका मान्छे कति मरेका छन्, माओवादीमा नेतृत्वमा बसेका यिनका मान्छे कति मरेका छन्। तर हिजो बलिदान गरेका मान्छेहरू खोइ आज भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा लगाएर भारतका विरुद्धमा बन्दुक उठाउनुपर्छ भनेका क्रान्तिकारीहरू आज त्यही भारतको नयाँ दिल्लीमा 55 डिग्रीको तातोमा अर्काको अटो रिक्सा, भाडाको अटो रिक्सा चलाएर जिन्दगी गुजार्नु परेको छ। टाउकोमा गोली छ, शरीरमा छर्रा छ, मनमा पीडा छ।